दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला।
पहिलो पटक संसदको रोस्टरमा उभिए प्रधानमन्त्री बालेन शाह। प्रतिनिधि सभामा प्रधानमन्त्रीले मागे प्रश्न उत्तरको लागि समय। सांसदहरूले जनाए नियमापत्ति। पेट्रोलियम उत्पादनको लागि विभाग र चाइना जियोलोजिकल सर्वे बीच सम्झौताको गृह कार्य। सडक पूर्वाधारको बजेट 28 अर्ब 52 करोडमा देशभरका खाल्डाखुल्ली पुर्ने योजना। प्रधानमन्त्रीलाई प्रश्न राख्न दलहरूले 2 मिनट समय पाएको भन्दै जनाए नियमापत्ति। संसदको रोस्टरमा पुगेर प्रधानमन्त्रीले भने सांसदहरूले प्रश्न सोध्न चाहनु भएको रहेछ, समय दिनुहोस् भन्दै सभामुखसँग गरी आग्रह। प्रधानमन्त्रीका लागि काङ्ग्रेसको प्रश्न, मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन कहिले हुन्छ भन्दै उठाइयो गम्भीर प्रश्न। सशस्त्रका जवान सहित 2 जना बेपत्ता, महाकालीले बगाएको गरियो आशंका। श्रम स्वीकृति भएपछि मात्रै वैदेशिक रोजगारीको यात्रा तय गर्नको लागि विमानस्थलमा आउन अध्यागमनले गर्यो आग्रह। बजेटबारे अर्थमन्त्री वाग्लेले आज पत्रकार सम्मेलन गर्दै दिए यस्तो प्रतिक्रिया। राप्रपाभित्रको असन्तुष्ट समूहले बैठक बस्दै सामूहिक राजीनामाबारे गरियो छलफल। नक्कली स्क्रिनसट सेयर गर्दै प्रधानमन्त्री बालेनलाई संसदमा हर्क साम्पाङको ठाडो प्रश्न, तिमी कहाँको परम हो त भन्दै उठाए गम्भीर प्रश्न। आदर्शका भाषण दिने टिकटकर तुलसा अधिकारी प्रहरी हिरासतमा, 6 करोड 52 लाख ठगी अनि हनी ट्र्यापमा पारेको लगाइयो गम्भीर आरोप। बिजुलीमा कर लगाउने विषयमा एमाले महासचिव पोखरेलले सरकारको बिजुलीमा कर लगाउने उल्टो बाटो तत्काल गल्ती सच्याउनु पर्छ भन्दै उठाए गम्भीर प्रश्न। 50 युनिट भन्दा बढी बिजुली खपत गर्नेलाई 5% कर लगाउने निर्णय फिर्ता लिनुपर्छ कुलमान घिसिङको भनाई। भावुक भिडियो पोस्ट गरेर सम्पर्कविहीन भएकी शोभा पाठकको गरियो उद्धार। सुदूरपश्चिममा मनसुनी विपदबाट 33,000 नागरिक प्रभावित हुन सक्ने गरियो अनुमान। अस्पतालमा रहेका प्रचण्ड भोलि नै डिस्चार्ज हुने, कस्तो छ त अहिले उनको स्वास्थ्य अवस्था, यस विषयमा महत्त्वपूर्ण जानकारी। अवैध नागरिकताको आडमा विभिन्न अवैध कारोबार, लागु औषध सुनचाँदी तस्करदेखि भारतीय अवैध रुपियाँको कारोबार गर्ने व्यक्तिमाथि पर्यो मुद्दा। सुकुम्बासीको विषयमा बालेन शाहले भने 35 वर्षमा समाधान नभएको कुरा 35 मिनटमा नखोज्नुहोस् भन्दै सांसदसँग गरी आग्रह। सुकुम्बासीलाई जोखिमबाट जोगाउन स्थानान्तरण गरिएको प्रधानमन्त्री बालेन शाहको भनाई। नेपालले पनि भारतको जग्गा मिचेको रहेछ, साथी बनेर सल्ट्याउँछौँ प्रधानमन्त्री बालेन शाहको भनाई। सरकारको ध्यान आत्मविश्वास बढाउने भन्दा पनि पैसा कमाउनेमा रहेको प्रधानमन्त्री बालेन शाहको निष्कर्ष। सबैलाई नसके पनि विपन्न वर्गलाई निशुल्क स्वास्थ्य र शिक्षा प्रदान गर्छौँ प्रधानमन्त्री बालेन शाहको भनाई। लिपुलेक लिम्पिया धुराबारे हामीले कूटनीतिक नोट पठाएका छौँ, जवाब पनि आएको प्रधानमन्त्री बालेन शाहको जवाब। मानव अधिकार आयोगका सबै प्रतिवेदन एकमुष्ट कार्यान्वयन गर्छौँ प्रधानमन्त्री बालेन शाहको भनाई। प्रधानमन्त्री नाटकीय ढङ्गबाट आउनु राम्रो भो, तर प्रश्न उत्तर कार्यक्रम बेग्लै हुनुपर्छ नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीको भनाई। लिपुलेकको समस्या समाधान गर्न इङ्ल्यान्डसँग पनि कुरा गरिरहेका छौँ प्रधानमन्त्री बालेन शाहको भनाई। मानव अधिकार आयोगको प्रतिवेदन एमाले काङ्ग्रेसको पार्टी कार्यालयमा बसेर लेखिएको राज्यसभाका सांसद राजीव खत्रीको आरोप। संसदको रोस्टममै पुगेर प्रधानमन्त्रीले भने सांसदहरूले प्रश्न सोध्न चाहनु भएको रहेछ, समय दिनुहोस् भन्दै सभामुखसँग गरे आग्रह। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्री भएपछि नेपालले पनि भारतको जमिन धेरै ठाउँमा मिचेको थाहा भएको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले त्यस्तो बताएका हुन्। सांसदहरूको प्रश्नको जवाब दिँदै उनले दुई देशको मिचिएको सिमाना टेबल टकमा बसेर साथीका रूपमा छलफल गरेर समाधान गरिने बताएका छन्। म प्रधानमन्त्री भएपछि थाहा पाएको हो, भारतले पनि हाम्रो मात्र होइन नेपालले पनि धेरै ठाउँमा भारतको सीमा मिचेको रहेछ, त्यो विषयलाई टेबल टकबाट समाधान गरिने प्रधानमन्त्री बालेन शाहले जानकारी दिएका छन्। पछिल्लो समय लगातार नेपाल र भारतको सीमा विवादको विषयमा प्रश्न उठिसकेपछि उनले यस्तो बताएका छन्। खास गरी नेपाल र भारतको सीमाको विषयमा लिएर नेपाल, भारत र चीन अनि इङ्ल्यान्डसँग पनि बसेर छलफल गर्ने उनले जानकारी दिएका छन्। खास गरी यो समस्या जब इङ्ल्यान्डले नेपालमा मात्र होइन, भारतमा जब त्यति बेला शासन सत्ता छोडेर गएको थियो त्यति बेलादेखिकै सीमा विवाद अहिलेसम्म अल्झिएको बताउँदै उनले त्यस बेलाका जानकारहरूसँग पनि छलफल गर्ने जानकारी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा नेपालले लिम्पियाधुरा र लिपुलेख क्षेत्रको भारत र चीनबीच भइरहेको व्यापारिक मार्ग निर्माणको विषयलाई लिएर सरकारको ध्यान आकर्षण भएको बताइएको छ। प्रतिपक्ष दल नेकपा एमालेकी सांसद पद्मा अर्यालले राष्ट्रिय सार्वभौम सत्ता तथा अखण्डताको विषय उठाउँदै नेपाललाई बाहिर राखेर 2 मिनेट छिमेकी मुलुकमा गइरहेको द्विपक्षीय समझदारीप्रति सरकारको धारणा माग गरेकी छिन्। संसदमा अर्यालले नेपालले आफ्नो नक्सामा समेटिसकेको भूमिमा त्रिपक्षीय सरकार हुनुपर्नेमा भारत र चीनले मात्र व्यावसायिक नाका निर्माण गरिरहेको भन्दै यसबारे सरकारले गरिरहेको प्रयास के छ भन्ने प्रश्न उठाएकी छिन्। सांसद अर्यालको जवाफमा प्रधानमन्त्री बालेन शाहले लिपुलेख र लिम्पियाधुरा सम्बन्धी विवाद समाधानका लागि नेपाल सरकारले भारत सरकारलाई औपचारिक रूपमा कूटनीतिक नोट पठाइसकेको जानकारी समेत दिएको छ। भारत सरकारबाट प्राप्त जवाफमा दुवै देशका इतिहासविद, नापी विज्ञ र संविधान र सीमा सम्बन्धी जानकारहरू सम्मिलित संयन्त्र मार्फत टेबल टक गरी समस्याको समाधान खोज्ने प्रस्ताव आएको प्रधानमन्त्रीले स्पष्ट पारेका छन्। यसका साथै प्रधानमन्त्रीले यस विषयमा बेलायत इङ्ल्यान्डका सरकारसँग पनि छलफल भइरहेको बताएका छन्। तत्कालीन ब्रिटिस इन्डियाले नेपाल छोड्दाको समयदेखि नै सीमा समस्या कायम भइरहेको यसको विषयमा बेलायतको र सरकार भूमि हुनुपर्ने नेपालको मान्यता रहेको उनले उल्लेख गरेका छन्। प्रधानमन्त्रीले सीमा सम्बन्धी सम्पूर्ण समस्याहरू कूटनीतिक माध्यम र वार्ताबाटै समाधान हुनेमा सरकार विश्वस्त रहेको समेत सदनमा जानकारी गराएका छन्। पछिल्लो समय लगातार यस विषयमा प्रश्न उठेपछि उनले जानकारी दिएका हुन्। यस्तै प्रधानमन्त्री बालेन शाहले संसद बैठकमा उपस्थित भएसँगै प्रश्न उत्तर कार्यक्रम सुरु भएको छ। बैठकमा काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले जेनजी आन्दोलनका विषयमा बनाएका प्रतिवेदनका विषयलाई सोधेका प्रश्नहरूको जवाब दिएका छन्। प्रधानमन्त्री शाहले मानव अधिकार आयोगले जेनजी आन्दोलनका विषयमा बनाएका प्रतिवेदन सरकारले अध्ययन गर्ने बताएका छन्। यो सँगै विभिन्न समयमा बनेका अध्ययन प्रतिवेदनहरू सरकारले एकमुष्ट अध्ययन गरेर आवश्यक कारवाही गर्ने समेत उनको भनाइरहेको छ। अहिलेको अवस्थामा सरकारले गर्न खोजेका कामहरू के हुन् र कसरी अगाडि बढ्छन् भन्ने प्रश्नहरूमा यो देशमा सीमा विषयका लिएर पनि उनले गम्भीरताका साथ सरकार अगाडि बढ्ने उनको तर्क रहेको छ। साथै अहिले पछिल्लो समय नेपालमा भएका सबै हिंसाका घटनाहरूको समितिबाट गराइएका छानबिन प्रतिवेदनहरूको विषयमा सरकारले एकमुष्ट जाँचबुझ गर्ने समेत जानकारी दिएका छन्। यस्तो अवस्थामा नेपाल सरकारले लगातार यस विषयमा छलफल गरिरहेको छ र उनले यस विषयमा धेरैदेखि गम्भीरताका साथ अगाडि बढ्नुपर्ने समेत बताएको बुझिएको हो। सरकारले आफ्नो तर्फबाट गर्न सक्ने कामहरू गम्भीरताका साथ गरिरहेको छ र त्यसमा आफू सधैँ तमतयार रहेको समेत प्रधानमन्त्री बालेन शाहले जानकारी दिएका छन्। यस्तै प्रधानमन्त्री बालेन शाहले वर्तमान सरकारको मुख्य ध्यान देशको आम्दानी बढाउने र उत्पादनलाई निर्यातमुखी बनाउने केन्द्रित रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा उनले यस्तो धारणा राखेका हुन्। प्रधानमन्त्री शाहले अहिले देशलाई केवल आत्मविश्वासको कुराले मात्र नपुग्ने भन्दै ठोस आर्थिक उपार्जनको आवश्यकता रहेको उल्लेख गरेका छन्। अहिले देशमा आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएको छ, आफ्नो ध्यान पैसा बढाउनेतिर गएको उनले भनेका छन्। प्रतिनिधि सभाको बैठकमा विपक्षी दल नेकपाका सांसद परमेश हमालले नेपाललाई विकासशील देशका रूपमा स्तर उन्नति गर्ने बारे सरकारको ध्यान नमागेको समेत उनले जिकिर गरेका थिए। जवाबमा प्रधानमन्त्री शाहले राजनीतिक विचारधारा र व्यावहारिक कार्यान्वयन बीच ठूलो खाडल रहेको स्पष्ट टिप्पणी दिएका छन्। उनले समाजवाद र साम्यवादका कुरा भाषण गर्नका लागि आकर्षक भए पनि व्यवहारमा उतार्न चुनौतीपूर्ण रहेको बताएका छन्। गरिब विपन्नको कुरामा साम्यवाद र समाजवाद भाषण गर्न दिन मजा आउँछ तर व्यवहारमा कठिन हुन्छ, शाहले भनेका थिए। आफ्नो कार्यशैलीको बचाउ गर्दै उनले आफू काठमाडौँ महानगरपालिकाको मेयर हुँदा विपन्न परिवारका विद्यार्थीलाई 10% निशुल्क शिक्षाको व्यवस्था गरेको स्मरण समेत गराएका छन्। अहिलेको अवस्थामा सरकारले यी सबै कामहरूमा गम्भीरताका साथ अगाडि बढ्न चाहेको उनको तर्क समेत रहेको छ। यस्तो अवस्थामा सरकारले सबै क्षेत्रहरूमा आफ्नो गम्भीरताका साथ ध्यान अगाडि बढाएर काम गरिरहेको समेत उनले स्पष्ट पारेका छन्। यस्तै यता भने प्रधानमन्त्री बालेन शाहले काठमाडौँको सुकुम्बासीका विषयमा 35 वर्षमा नभएको समाधान 35 मिनेटमा नखोज्न आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा उठेका प्रश्नको जवाब दिने क्रममा उनले यस्तो बताएको बुझिएको छ। उनले सरकारले संवेदनशील अवस्थामा रहेका नागरिकहरूको व्यवस्थापन गरिरहेको बताएका छन्। उहाँहरूको एकदमै संवेदनशील अवस्थामा हुनुहुन्थ्यो। म स्थानीय सरकारमा हुँदा नै सङ्घ स्थानीय रूपान्तरण र होल्डिङ सेन्टरमा राख्नुपर्ने र वास्तविक सुकुम्बासीको पहिचान गर्नुपर्ने सुझाव दिएको बताएका छन्। अहिले त्यही अनुरूप काम भइरहेको छ। 35 वर्षमा समाधान नभएको कुरा 35 मिनेटमा नखोज्न समेत उनले आग्रह गरेका छन्। अहिलेको सरकारले विभिन्न विषयमा गम्भीरताका साथ काम गरिरहेको बताउँदै उनले अहिले जस्ता सुकुम्बासीका समस्याहरू आइरहेका छन् तिनीहरू विषयमा कुनै पनि गम्भीरताका साथ लिएर ती विषयहरूलाई समाधान गर्नको लागि सरकारले कुनै पनि तरिकाले कम्प्रोमाइज नगर्ने समेत जानकारी दिएका छन्। अहिलेको अवस्थामा सरकारले यस्ता विषयहरूलाई गम्भीरताका साथ लिएको छ र सरकारले आफ्नो सबैभन्दा महत्त्वपूर्ण कामको रूपमा लिएर काम गर्न खोजेको पनि उनको तर्क रहेको छ। यस्तै प्रधानमन्त्री बालेन शाहले मुलुक तुरुन्त विद्युतीय युगमा प्रवेश गर्न नसकिने बताएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा सांसद खुसबु ओलीले राखेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्रीले सबैले अहिले नै विद्युतीय प्रयोग गरेर चुलो चलाउँदा भार थेग्न नसक्ने ट्रान्सफर पड्किने बताएका छन्। पछिल्लो समय हामी तुरुन्त विद्युतीय युगमा जान सकिँदैन, ट्रान्सफर्मर पड्किन सक्छन्। प्रधानमन्त्री शाहले भने विद्युतमा 5% भ्याट लगाउने कुरा ठुलो होइन। उनले विद्युतका भौतिक संरचनाको अपग्रेड गरेको र सबै विद्युतीय चुलो प्रयोग गर्न सक्ने अवस्थाको बारेमा सरकारले सोचिरहेको समेत जानकारी दिएका छन्। त्यसै गरी प्रधानमन्त्रीले भिजिट भिसा दुरुपयोगको नियन्त्रण गर्न सम्बद्ध निकाय प्रधानमन्त्री र मन्त्रालयसँग विभागीय निर्देशन समेत दिएको जानकारी दिएका छन्। उनले सम्बन्धित मन्त्रालयलाई पनि यसको विषयमा म निर्देशन दिएको छु र आगामी दिनमा पनि यस विषयमा गम्भीरताका साथ काम गर्नेछौँ। हिजो जसरी काम भएका थिए ती कामहरू अब तोडिने गरी अगाडि बढ्नको लागि आफू तयार रहेको समेत उनले जिकिर गरेका छन्। अहिले लगातार पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले सुशासनको पक्षमा सरकारले काम गरिरहेको समेत घोषणा गरेका छन्। यस्तै प्रधानमन्त्री बालेन शाहले गाउँका किसानले भोगेको बाँदर समस्याको समाधानका लागि सरकारले समिति गठन गरेर अध्ययन गरिरहेको जानकारी दिएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदले उठाएका प्रश्नमा प्रधानमन्त्री बालेनले यस्तो बताएका छन्। पछिल्लो समय लगातार प्रधानमन्त्री बालेन शाहले गम्भीरताका साथ यी विषयहरूमा सरकारले काम गरिरहेको बताउँदै यी समस्याहरू जटिल भएको समेत स्पष्ट पारेका छन्। नेपालले चाहँदैमा 35 मिनटमै हुन सक्ने काम होइन रहेछ। यसको लागि हामी अनुसन्धान गरिरहेका छौँ र अरू देशहरूले पनि बाँदर व्यवस्थापनको लागि कसरी काम गरिरहेको छ भन्ने विषयमा आफू गम्भीरताका साथ अगाडि बढेको तर्क दिएका छन्। पछिल्लो समय लगातार सरकारको पक्षबाट बाँदर व्यवस्थापनको विषयमा के काम भइरहेको छ भन्ने प्रतिपक्षको प्रश्नमा उनले यस्तो जवाब दिएको बुझिएको छ। उनले लगातार सरकारले यी विषयमा गम्भीरताका साथ काम गर्न खोजिरहेको छ र तपाईहरूले पनि यस विषयमा हामीलाई सहयोग गर्नु आवश्यकता छ उनले अगाडि थपेका थिए। लगातार सरकार बाँदर व्यवस्थापनको विषयमा कसरी हुन्छ व्यवस्थापनको लागि आफू तयार रहेको बताएका थिए। उनले अहिले नै मारकाटको अवस्थामा आफू जान नसकिने बताउँदै त्यसको लागि व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको समेत उनको तर्क रहेको छ। यस्तै प्रधानमन्त्री बालेन शाहले प्रश्न उत्तरका लागि भन्दै आकस्मिक समय लिएपछि विपक्षी दलहरूले नियम आपत्ति जनाएको बुझिएको छ। नियमावलीको प्रक्रिया बेगर नै सभामुख डोलप्रसाद अर्यालले आइतबार प्रधानमन्त्रीकै आग्रहमा आकस्मिक प्रश्न उत्तरका लागि समय दिएको समेत जानकारी गराएको बुझिएको छ।